जेल चलान भए एमाले नेता तथा पूर्व मन्त्री राजकुमार गुप्ता।
त्यो बलरामलाई भन न, बरु त्यो 20 म बुझाइदिउँला कि खेमको लागि भोलि फर्स्ट आएरै बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
पोखराको 135 रोपनी लिची बगैंचा जग्गा प्रकरणमा 53 लाख घुस डिल गरेको अडियो प्रमाणसहित विशेष अदालतले दियो थुनामा पठाउने आदेश। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा पठाउने आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश सुदर्शन भट्ट, दिल्लीरत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले बुधबार उनलाई थुनामा पठाउने आदेश दिएको हो। अदालतको यो आदेशसँगै एमाले नेता समेत रहेका गुप्ता जेल चलान भएका छन्। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 22 गते मन्त्री गुप्तासहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यही मुद्दामा तत्कालीन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि मुछिएकी थिइन्। उक्त प्रकरणमा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताले बिचौलिया सुजन लामासँग घुस डिल गरेको र रञ्जिताले मध्यस्थकर्ताको भूमिका खेलेको अख्तियारको दावी छ। दुईजना पूर्व मन्त्रीमाथि घुस डिलको आरोप लागेको यो प्रकरण के हो? उनीहरूले पोखराको कुन जग्गा के गर्न खोजेका हुन्? घुस डिल गरेको भनिएको टेलिफोन संवादमा के के कुराकानी भएको थियो? आउनुहोस् चर्चा गरौँ। पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगको अडियो संवादमा बिचौलियाले भनेका छन्, पोखराको जग्गाले तपाईँलाई टुलु टुलु हेरेर बसेको छ। अहिले 25 लाख राख्नुहोस्, काम बनेपछि माझी कुनामा माछा खाउँला। यहाँ बिचौलियाले उल्लेख गरेको माझीकुना भन्ने ठाउँ पोखराको बेगनास तालमा पर्छ। तर अडियो संवादमा जुन जग्गा हडप्न घुस लेनदेनको कुरा भएको सुनिन्छ त्यो जग्गा बेगनास तालनिरको भने होइन। हामीले यसबारे जिल्ला मालपोत कार्यालयका अधिकारीहरूलाई यो प्रकरणमा घुस डिल भएको जग्गा कुन हो भनेर प्रश्न गरेका थियौँ। उनीहरूले पोखरा महानगरपालिका वडा नम्बर 16 मा पर्ने दीप भन्ने ठाउँको 135 रोपनी लिची बगैंचा हडप्न करिब 2 वर्षदेखि बिचौलियाहरूले चलखेल गरिरहेको बताए। मालपोत अधिकारीहरूका अनुसार उक्त लिची बगैँचाको जग्गा हडप्ने योजनासहितको फाइल 2 वर्षदेखि कार्यालयमा अड्किएर बसेको छ। त्यही फाइल सदर गराउन बिचौलिया भनिएका सुजन लामाले मालपोत कार्यालय कास्कीबाट सरुवा भएर लमजुङ पुगेका रामचन्द्र अधिकारीलाई पुनः कास्कीमै थमौती गराउन र कास्कीको हालका मालपोत प्रमुख चिरञ्जीवी पौडेललाई सरुवा गर्न 53 लाख रुपियाँ घुस प्रस्ताव गरेको उनीहरू बताउँछन्। भूमि आयोग कास्कीमा खेम पुनलाई अध्यक्ष बनाउन थप 25 लाख घुस दिने प्रस्ताव पनि अडियोमा सुनिन्छ। यो लिची बगैँचामा अहिले पनि लिचीका बोट हराभरा छन्। यहाँ बस्ती बसाउनेहरू मुस्ताङका थकाली हुन्। तिनै मुस्ताङै थकालीहरूको जग्गा हडप्ने कोसिसमा घुस लेनदेन भएको मालपोत अधिकारीहरूको भनाइ छ। मुस्ताङका थकालीले कसरी यहाँ बस्ती बसाए त? यो कथा 2017 सालबाट सुरु हुन्छ। त्यति बेला मुस्ताङको थासाङ गाउँका गणेश बहादुर गौचन, उनका छोरा क्षेत्रबहादुर लगायत अरू केही मुस्ताङेहरू पोखरा बसाइ सरेका थिए। उनीहरू पहिले पनि जाडो छल्न पोखरा आइरहन्थे। माथि मुस्ताङमा विद्यालय नभएको र केटाकेटी पढाउन दुःख भएकाले पोखरा बसाइ सरेको क्षेत्रबहादुरका छोरा इन्द्र गौचन बताउँछन्। बुबा र हजुरबुबा पोखरा झर्दा इन्द्र करिब 13 वर्षका थिए, अहिले 78 वर्षका छन्। इन्द्रका अनुसार उनका हजुरबुबा र बुबाले पोखराकै लामा गाउँका लामाहरूसँग द्वीपमा करिब 60 रोपनी जग्गा किनेर बसोबास सुरु गरेका थिए। पछि परिवारका अरू सदस्य पनि बसाइ सरेर द्वीप आए। उनीहरूले यहाँ सुन्तला खेती गरेर जीविका चलाए, छोराछोरी पढाए। केही वर्षपछि सुन्तला खेती रोगले सखाप भयो। कृषि प्राविधिकको सल्लाह अनुसार उनीहरूले सुन्तला घारी भएको ठाउँमा लिची, अम्बा, नासपाती लगायतका फलफुल रोपे। अहिले देखिएका लिचीका बोट करिब 30 वर्ष पहिले नै रोपिएको इन्द्र बताउँछन्। यिनै लिची बोटकै कारण यो ठाउँको नाम लिची बगैँचा रहेको उनको भनाइ छ। जिल्ला मालपोत कार्यालय कास्कीको रेकर्ड अनुसार मुस्ताङका थकालीले बस्ती बसाएको यो जग्गा 1979 सालमा राणाहरूले फिर्ता पाएका थिए। करिब 100 वर्ष अघि फिर्ता पाएको जग्गा उनीहरूले 2017 सालपछि बेचबिखन गर्न थाले। बेचबिखनको लिखित तमसुक मालपोतमा अहिले पनि सुरक्षित छ। यही जग्गा खरिद बिक्री हुँदै थकालीहरूको हातमा पुगेपछि राणाहरूका दुईजना छोरी दुर्गादेवी शाह र गीतादेवी शाहले हकदाबी गर्दै सर्वोच्च अदालतमा मुद्दा हाले।
सर्वोच्च अदालतले 2041 सालमा उक्त जग्गा दुर्गादेवी र गीतादेवीको नाममा हुने फैसला गर्यो। सर्वोच्चको फैसलाले जग्गाको कित्ता नम्बर र नाप नक्सा किटान गरेको थिएन। 4 किल्ला तोकिएको फैसलामा पूर्वतर्फ बाटोले चौर, पश्चिममा लामा चौर जाने मूल बाटो, उत्तरमा तिगलाल बेदे र इन्द्रकुमारी साथ र दक्षिणमा ऋणी मात्र भएको थियो। यति मात्र होइन, फिल्ड बुकमा पनि शाहथरका व्यक्तिको नाम कतै उल्लेख थिएन। अदालतको उक्त फैसला स्पष्ट नभएको र कुन जग्गा भन्ने समेत छुट्याउन सकिने अवस्था नरहेको भन्दै मालपोत कार्यालय कार्यान्वयन अघि बढाएन। अर्कोतिर मुद्दा जितेपछि दुर्गादेवी र गीतादेवी पनि जग्गा दाबी गर्न गएनन्। सरकारले 2059 सालमा गरेको पुनर्नापीमा पनि उनीहरूले जग्गा हकदाबी गरेनन्। त्यही भएर यसअघि जग्गा किनेर लाल पूर्जा लिएका थकालीहरूकै नाममा नापी टोलीले 2059 सालमा हाल साबित गरिदियो। त्यसयता शान्त रहेको द्वीपको लिची बगैँचामा 2 वर्षदेखि बिचौलियाहरूको चलखेल सुरु भएको मालपोतका अधिकृतहरू बताउँछन्। अदालतबाट मुद्दा जितेको र पोखराको राम्रो ठाउँमा 135 रोपनी जग्गा हत्याउन सकिने देखेर बिचौलिया सलबलाउन थालेको मालपोत कार्यालयका एक अधिकृतले बताए। लिची बगैँचाको जग्गाको फाइल 2 वर्षदेखि मालपोत कार्यालयमा थन्किएको छ। बिचौलियाले राणा परिवारको नाममा जग्गा लग्न खोजेका छन्, ती अधिकृतले भने। राणाले अर्कालाई बेचेको, अर्काको नाममा लाल पूर्जा भएको र 2 पटक नापी हुँदा पनि कसैको दाबी विरोध नभएको जग्गा हामीले कसरी अर्काको नाममा सार्न सक्छौँ, उनी भन्छन्। बिचौलियाहरूको निरन्तर दबावपछि जिल्ला प्रशासन कार्यालय कास्कीले पनि उक्त जग्गाबारे लिखित जानकारी गराउन मालपोत कार्यालयलाई निर्देशन दिएको थियो। मालपोत कार्यालय कास्कीका प्रमुख चिरञ्जीवी पौडेलले गत असार 13 गते जिल्ला प्रशासनलाई पत्राचार गर्दै अदालतको आदेशअनुसार एउटाले कानुन अनुसार भोग गरिरहेको जग्गा अर्काको नाममा सार्न नसकिने जवाब पठाए। सम्मानित सर्वोच्च अदालतबाट भएको फैसलामा कित्ता नम्बर नभई नक्सा नम्बर उल्लेख हुनु, मुचुल्का तयार पार्दा गरिएको स्केच कुनै पनि मानापामान तयार नहुनु, फिल्डबुकमा शाहथरको नाम उल्लेख नहुनु, सोही स्थानमा 2059 सालमा भएको पुनः नापन नक्साबाट तयार भएको फिल्डबुकमा समेत उल्लेखित जग्गा बाहेक अन्य कित्तामा शाहथर भएको जग्गा धनीको नाम उल्लेख नदेखिनुले सम्मानित अदालतको नक्सा र फैसला बमोजिम जग्गा र भोग यकिन नहुँदा निवेदकको माग बमोजिम कारबाही अगाडि बढ्न नसक्ने बेहोरा अनुरोध छ, मालपोत प्रशासनले लेखेको पत्रमा भनिएको छ। बिचौलियाले मालपोत कार्यालयमा खडा गरेको फाइल आफूले मात्र नभई कसैले लागू गर्न नसक्ने पौडेल बताउँछन्। यो कुर्सीमा स्वयं बिचौलिया आएर बस्ने पनि लिची बगैँचाको जग्गा अर्काको नाममा नामसारी गर्न मिल्दैन, किनकि एउटै जग्गा 2-3 जनाको नाममा लाल पूर्जा दिन सकिने अवस्था छैन। उनले भने, यो हुनै नसक्ने काम हो। यति कित्ता नम्बरको जग्गा उक्त जग्गा धनीबाट खोसेर अर्को व्यक्तिको नाममा पास गरिदिनु भन्ने आदेश आयो भने मात्र अदालतको फैसला कार्यान्वयन हुन सक्छ। लिची बगैँचामा बस्ती बसाएका इन्द्र गौचन भने हजुरबुबा र बुबाको पालादेखि आफूहरू बसेको जग्गामा बिचौलिया र सरकारका मान्छेको आँखा लागेकोमा चिन्तित थिए। बिचौलियाले उक्त टोलमा गएर जग्गा हडप्न सिधासादा व्यक्तिलाई धम्क्याउने थर्काउने गरेको भन्दै उनी लगायतका स्थानीयले वैशाख 16 गते जिल्ला प्रशासन कार्यालय र मालपोत कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। स्थानीय 34 जनाले हस्ताक्षर गरेको ज्ञापन पत्रमा अपरिचित र शङ्कास्पद मानिसहरू आउने, घुम्ने, थर्काउने र धम्काउने गरेको उल्लेख छ। मालपोत कार्यालय प्रमुख र सिडिओले कानुन सम्मत खरिद गरेर लाल पूर्जा लिएर बसेको जग्गा कसैले हत्याउन सक्दैन भन्दै आश्वस्त पारेको इन्द्र बताउँछन्। त्यसबीच बिचौलियाहरूले लिची बगैँचाको जग्गा प्लाटिङ गर्ने भन्दै केही व्यक्तिसँग पेस्की पनि उठाइसकेका थिए। हामी बसेको 135 रोपनी जग्गा हडपेर प्लटिङ गर्ने भन्दै सोझा मान्छेसँग 10-15 लाख रुपियाँ पेस्की लिएका छन् भन्ने सुनेको छु। उनले भने, एउटा मान्छेसँग त 1.5 करोड उठाएको कुरा पनि आएको छ। आफूहरूले कानुन सम्मत खरिद गरेर हकभोग गरिरहेको जग्गा अर्को समूहले हत्याउन मन्त्रीसँग घुसडिल गरेको अडियो सुन्दा देशमा कानुन नै नभएको महसुस भइरहेको गुनासो उनले सुनाए। हाम्रो जग्गा हत्याउन बिचौलिया र मन्त्रीको घुसडिल भएको अडियो मैले पनि सुने। यो सुन्दा देशमा कानुन नै छैन जस्तो लाग्यो, उनी भन्छन्। सरकारले नै अर्काको सम्पत्तिमाथि धावा बोल्नु त भएन नि। अख्तियारले यो घटनामा दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठसहित मालपोत कार्यालय कास्की पोखराका तत्कालीन प्रमुख रामचन्द्र अधिकारी, बिचौलिया सुजन लामा, खेमबहादुर पुन, यमकुमारी गुरुङ, तुलसीराम बुढा मगर विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। पूर्व मन्त्री गुप्ता र श्रेष्ठसँग 78 लाख रुपियाँ बिगो माग कायम गरिएको छ भने व्यक्ति अनुसार फरक फरक बिगो कायम गरिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।